Welcome to my new mini vlog. So guys, आज भने चाहिँ मैले चाहिँ बाबुलाई होइन स्कुल छोडेर चट्ट आइसकेको छु। अब म घरतिर जाँदैछु। हिजो पुष्पन्न थियो, त्यसैले आज चाहिँ हाम्रो घरमा बिहान पनि फेरि पनि होइन ढाक्ने रोटी बनाइरहेका छन्। यहाँ चाहिँ ढाक्ने रोटीको रेडी हुँदैछ। खासमा पुष्पन्न चाहिँ हिजो थियो, तर आज पनि बनिरहेको छ। यो चाहिँ हिजो बनाएको हो होइन। पहिला टक्क केराको पातहरू राखेर त्यसपछि आटो के के घिउ मिसाएर बनाएको हुन्छ होइन, त्यसमा राखेर अनि ठ्याक्क अझ केराको पातले ढाकेर अनि फेरि गोलोहरू हालिन्छ होइन। आगाको गोलोहरू चट्ट यसरी माथिबाट राखिसकेपछि होइन, माथिबाट पनि पाकोस् तलबाट पनि पाकोस् भन्ने, किनकि एकदमै बाक्लो हुने गर्छ होइन, मोटो खाले हुने गर्छ। त्यही भएर चाहिँ यसरी गोल हालिन्छ होइन। यसरी आगोका फिल्काहरू राखिन्छ अनि यसरी तलबाट पनि आगो माथिबाट पनि आगो, यसरी चाहिँ ढाक्ने रोटी बनाइन्छ होइन गाइज हाम्रोतिर। अनि यो चाहिँ अहिले बिहान मर्निङमा बनाएको होइन, पुष्पन्न चाहिँ हिजो गइसकेको थियो, अहिले हामी फेरि बनाउँदैछौँ। यो चाहिँ होइन अहिले बवाल तरिकाले मिठो बनाइन्छ होइन। अलि हिजो धेरै मिठो भएर चाहिँ हामीले खाएर सकेको। अब यसलाई फिल्का हालेको तल उतारेर झारेर होइन, अनि त्यसपछि टक्कै सबै आगोका फिल्काहरू निकालेर अनि यसरी सफा हुन्छ। अनि त्यसपछि हामी चाहिँ यो निकालेर खानेछौँ। वाउ गाइज, कति राम्रो बनेको छ होइन, एकदमै मिठो बास्ना आइरहेको छ। अब चाहिँ हामीहरू यसलाई टेस्ट गर्न गइरहेका छौँ होइन, एकदमै बवाल भएको छ। वाउ, टेस्ट चाहिँ एकदम कडा छ होइन, घिउ सिउ मिसाएको एकदम बवाल मस्त छ। तपाईँहरूले चाहिँ कस्तो बनाउनु भयो? जे जस्तो भए पनि एकदमै बवाल बनाउनु होला है।